के तपाई सडक, बाटो, गल्ली तथा सार्वजनिक स्थलमा फोहोरको थुप्रो देख्दा नाक छोप्नुहुन्छ? फोहोर कसैलाई पनि मन पर्दैन, त्यसैले यो स्वाभाविक नै भयो। तर त्यो फोहोर कतै तपाईंकै घरबाट त्यहाँ थुप्रिएको त होइन? यो चाहिँ अस्वाभाविक कुरा भयो। तपाई हाम्रै कारणले फोहोरको समस्या बल्झिएको हो र अब यसको व्यवस्थापन गर्ने जिम्मा पनि मुख्यतः तपाई हाम्रै हो। आउनुहोस्, अब यो जिम्मेवारी पूरा गर्न ढिलाइ नगरौँ। तर कसरी उठाउने त यो जिम्मेवारी? दर्शकहरू, यस भिडियोमा हामी तपाईलाई 3R विधिबारे जानकारी गराउँछौँ। 3R फोहोरबाट उत्पन्न हुने समस्याको न्यूनीकरणका लागि प्रयोग गरिने सिद्धान्त हो। यसको पूरा रूप रिड्युस, रियुज र रिसाइकल हुन्छ। पहिलो आर रिड्युसको अर्थ फोहोरको न्यूनीकरण, दोस्रो आर रियुजको अर्थ पुनः प्रयोग र तेस्रो आर रिसाइकलको अर्थ पुनः चक्रिय प्रयोग भन्ने बुझाउँछ। पहिलो आरले फोहोरलाई स्रोतमै घटाउने कुरामा जोड दिन्छ। हामीले हाम्रा सामान्य बानी व्यवहार परिवर्तन गरेर सजिलै यसको कार्यान्वयन गर्न सक्छौँ। हामी तरकारी या यस्तै उपभोग्य सामग्री खरिद गर्दा हरेक सामग्रीका लागि प्लास्टिकका झोलाको प्रयोग गर्छौँ। एकवटा वा दुईवटा झोलामै ती सामान घरसम्म आइपुग्न सक्थ्यो कि? अब यसरी सोच्नुपर्छ र त्यही अनुरूप गर्नुपर्छ। प्लास्टिकका झोलाको साटो कागज या जुटको झोला समेत प्रयोग गर्न सकिन्छ। विभिन्न सामान किन्दा अनावश्यक खोल, र्यापर या यस्तै अन्य चिज नलगेर पनि घरबाट उत्पन्न हुने सम्भावित फोहोरलाई न्यून गर्न सकिन्छ। कम प्याकेजिङ भएको वस्तुहरूको प्रयोग एउटा राम्रो उपाय हो। सम्भव भएसम्म लामो समयसम्म उपभोग गर्न सकिने खालका सामग्रीहरू खरिद गर्नुपर्छ। अझ यस अन्तर्गत प्लास्टिकको झोलाहरूको प्रयोगलाई त पूर्ण रूपमा वर्जित नै गर्न सकिन्छ। यसैगरी दोस्रो आर मार्फत प्लास्टिक जन्य तथा अन्य फोहोरका रूपमा आउने सामग्रीहरूलाई फेरि प्रयोग गर्नेतर्फ लान सकिन्छ। जस्तै प्लास्टिक तथा सिसाका बोतलहरूलाई फाल्नुको सट्टा पुनः प्रयोग गर्न सकिन्छ। त्यसैगरी फोहोरको रूपमा फ्याँकिने विभिन्न वस्तुहरू जस्तै कागज, प्लास्टिक, फलाम, कुहिने वस्तु आदिलाई छुट्याएर पुनः प्रयोग गर्न सकिन्छ। सामान्यतः फ्यालिने चिजबाट घरमै विभिन्न सामान बनाई आम्दानी गर्न पनि सकिन्छ। कसरी? एउटा उदाहरण विज्ञ सानुमाया महर्जनबाट।
यो भने पप हो। यो चाहिँ यो भाँडा मोल्नलाई हामी युज गर्छौँ। भाँडा मोल्न, लुगा धुन, तपाईँ कुनै पनि सामानको केही पनि धुनलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो सामान कसरी बनाउने भन्दाखेरि त तपाईँले दिनदिनै भान्साबाट निस्किएका फोहोर, त्यो फोहोरमा पनि दुध र दहीका प्याकेटहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यसको सबभन्दा गाह्रो पक्ष भनेको कहाँनिर छ भने मात्र यो धागो बनाउनु। धागो बनिसकेपछि त्यसपछि तपाईँलाई जसलाई यो कुरुस चलाउन आउँछ, कुरुसको कन्सेप्ट थाहा छ, उहाँले कुनै पनि सामान आफ्नो आइडियाले तपाईँ बनाउन सक्नुहुन्छ। मात्र गाह्रो कहाँनिर छ भने धागो बनाउन अलिकति गाह्रो छ। अब यो चाहिँ यो यसरी धागो बन्यो, यसरी विभिन्न टुक्रामा धागो बन्छ। अब यो दुईटा चाहिँ जोइन्ट यसरी लियो, लिएर एउटा धागो तपाईँले लिने, एउटा धागो लिएर बुढी औँला र माझी औँलालाई घुमाउने, त्यसपछि बुढी औँलाभन्दा मुनिको औँलाबाट घुमाउने, यसरी घुमाउने। घुमाइसकेपछि यो टुप्पोलाई भित्र चाहिँ बुढी औँलाले च्याप्ने, यो च्यापिसकेपछि अनि यो माझी औँलाको निकालेर यसरी तान्ने। अब यसलाई 4 ताका चाहिँ सिक्री लगाइदिनुस्, यसरी यसरी 3-4 ताका सिक्री लाएर, सिक्री लगाइसकेपछि अब यो सिक्रीलाई चाहिँ यहाँ क्लोज गर्नुहोस्। एउटा गोलो सर्कल जस्तो बनाउनलाई तपाईँले यसमा क्लोज गर्नुहोस्, यसलाई क्लोज गर्ने। यो क्लोज गरिसकेपछि दुई चाहिँ सिक्री लिने, दुई सिक्री लिएर अब चाहिँ 8 घर चाहिँ यो गोलोभित्र, यो जुन गोलो बन्यो नि, 4 ताङ्कालाई मैले गोलो बनाएँ। गोलो बनाइसकेपछि अब 8 घर चाहिँ मैले यसमा राख्ने। 8 घर चाहिँ यसरी म राख्छु। मैले यहाँ भन्न मात्रै 8 घर भने, तर अब तपाईँको जुन हाट अनुसार फरक हुन्छ, धागो अनुसार फरक हुन्छ। जे होस् त्यहाँ चाहिँ त्यो सर्कल जति ठुलो छ त्यसमा चाहिँ 8 घरले भर्छ, 8 घर राख्ने होइन।
6 घर मात्र भर्ने सर्कल छ, 6 घर राख्ने, होइन 10 घर भर्ने छ, 10 घर राख्ने। जति घर राखेपछि त्यो चाहिँ सर्कल भर्छ त्यति चाहिँ घर तपाईँले यसमा राख्नुहोस्। जो फुर्सतिला घरमा बसिराख्नु भएको छ उहाँहरू जस्तो मान्छेले एउटा 1 केजी दुधको प्याकेट जम्मा गर्नुभयो भने यस्तो कतिवटा बन्छ त भने 25वटा बन्छ। 25 भनेको 1250 रुपियाँ चाहिँ को सामान बन्छ।
अन्तमा कुनै पनि रूपले पुनः प्रयोग गर्न नसकिने धातु तथा सिसाका फोहोरहरूलाई कबाडी कहाँ हस्तान्तरण गरेर पुनः चक्रीय उद्योगहरूमा पठाउन सकिन्छ। यसरी पठाइएका फोहोरहरूलाई पुनः चक्रीय कम्पनीहरूले पुनः चक्रमा पठाएर नयाँ सामग्रीहरूको प्रशोधन गरेर पुनः बजारमा नै पठाउने गर्दछन्। यस्ता पुनः चक्रीय प्रयोगमा लान सकिने फोहोरहरू भनेका प्लास्टिकका बोतलहरू, सिसाका बोतलहरू तथा प्लास्टिकका र्यापरहरू हुन्। 3R को पूर्ण प्रयोगको लागि कुनै पनि घरमा दुईवटा बिन राख्नु अत्यन्त जरुरी हुन्छ। घरमा उत्पादन हुने फोहोरलाई छुट्याउनका लागि यी दुईवटा बिनको प्रयोग गरिन्छ। यसको माध्यमबाट घरमा उत्पादन हुने फोहोरलाई कुहिने र नकुहिने समूहमा वर्गीकरण गर्नुपर्छ। यसरी छुट्याएको कुहिने फोहोरबाट मल बनाउन सकिन्छ भने नकुहिने फोहोर तथा धातु सिसालाई कबाडी कहाँ हस्तान्तरण गर्न सकिन्छ। त्यस्तै गरी नकुहिने फोहोर अन्तर्गत आउने प्लास्टिकका झोला तथा दुधका पोकाहरूलाई धागो बनाई बुनेर नयाँ प्रयोग गर्न सकिने सामग्रीहरूमा रूपान्तरण गर्न सकिन्छ, जस्तै प्लास्टिकका ढक्की, टिम्याट, टेबल, पोस्ट, सुकुल, झोला आदि बनाउन सकिन्छ।